आदरणीय सम्पूर्णमा नमस्कार। म प्रशिक्षक उमाशंकर सर, शिक्षक सेवा आयोग तथा अध्यापन अनुमति पत्र तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूको लागि आजको यो टपिक राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि 2032 सम्म यो एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ, जुन कि अध्यापन अनुमति पत्र र शिक्षक सेवा आयोगको लागि यो दुवैको चाहिँ रिलेटेड चाहिँ यो टपिक राखेको छ। जुन कि यो राष्ट्रिय शिक्षा पद्धति योजना विक्रम सम्वत 2028 साल वैशाख 5 गते राजाबाट राष्ट्रिय शिक्षा पद्धति योजना 2028 लाई चाहिँ घोषणा भएको हो। र यसको चाहिँ राष्ट्रिय शिक्षा पद्धति योजना लागू तपाईँको चाहिँ 2028 साल 7 महिना 15 गते चाहिँ यो लागू गरिएको थियो। त्यतिखेर यो 2028 देखि 2032 सम्मको विद्यालय शिक्षाको संरचना थियो 3+4+3 थियो, जुन कि यो राष्ट्रिय शिक्षा पद्धति योजनाले तपाईँको चाहिँ यो 3 चरणमा लागू गरेको र यसको चाहिँ 5 वर्षसम्ममा यानि प्रत्येक वर्ष चाहिँ त्यो छुट्टै छुट्टै योजना बनाएको र लागू गरेको। त्यो चाहिँ म यसलाई एकदमै सर्ट ट्रिकको साथ म तपाईहरुलाई यो बुझाउन खोजेको, यसलाई एकचोटि अवश्य हेर्नुहोला ताकि एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छ। जुन कि हामी यो राष्ट्रिय शिक्षा पद्धति योजना चाहिँ लागू चाहिँ यसको राष्ट्रिय शिक्षा पद्धति योजना जुन लागू भएको छ 2028 साल 7 महिना 15 गते, 2028 साल 7 महिना 15 गते। ल यसको चाहिँ त्यतिखेर विद्यालय शिक्षाको संरचना त्यतिखेर तपाईको 3+4+3 थियो। भन्नुको 3+4+3 भन्नुको कक्षा 1 देखि 3 सम्म छुट्टै र 4 देखि तपाईको 8 सम्म छुट्टै, सरी 4 देखि 4 5 6 7, 4 देखि 7 सम्म छुट्टै र 8 देखि 10 सम्म छुट्टै, 8 9 10 चाहिँ त्यतिखेर विद्यालय शिक्षाको संरचना यस्तो थियो। 1 देखि 3 सम्म 3टा क्लास भयो, 4 देखि 7 सम्म 4वटा भयो र 8 देखि 10 सम्म 3वटा यो भयो। यानि भन्नुको त्यतिखेर विद्यालय शिक्षाको संरचना यस्तो थियो, जुन कि यसमा तपाईको चाहिँ अब यसको लागू प्रत्येक वर्ष कति कतिवटा जिल्लामा लागू गरेको योजना कति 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 बनाएको छ भने जुन कि म यो टेबलको माध्यमबाट तपाईहरुलाई एकदमै सर्ट ट्रिकको साथ म बुझाइरहेछु। एकचोटि हेर्न नबिर्स्नुहोला, अवश्य नै हेर्नुहोला। जुन कि यसमा यो दिएको छ, जसरी यसमा म लेखिदिन्छु तपाईको विवरण म लेखिदिन्छु, यहाँनिर विवरण मैले लेखिदिएँ है। जुन कि यसको म तिनटा यसको टेबल म बनाएँ, तिनटा यसको म बनाइरहेछु। जुन कि चरण मैले भनेको तिनवटा, कतिवटा भनेको तिनवटा। जसरी यसमा पहिलो चरण प्रयोगात्मक चरण, विवरण भन्नुको चरण यसलाई बुझ्नुहोस् है। र त्यसपछि मध्य अवधि चरण, प्रयोगात्मक चरण भयो, मध्य अवधि चरण भयो, त्यसपछि स्थायी चरण भयो, स्थायी चरण भयो। अर्कोमा तपाईको चाहिँ यसमा वर्ष हुन्छ, मैले यहाँ लेख्छु वर्ष लेख्छु। अब यो चरणमा यसलाई म दुई भागमा यसरी बाँडे। यो तपाईको चाहिँ पहिलो वर्ष भयो, म 1 2 3 4 लेखिदिरहेछु। यो पहिलो वर्ष, यो दोस्रो वर्ष, यो तेस्रो वर्ष, पहिलो वर्ष, त्यसपछि दोस्रो वर्ष, त्यसपछि यो तेस्रो वर्ष भयो, त्यसपछि चौथो वर्ष भयो, चौथो वर्ष, त्यसपछि पाँचौं वर्ष भयो। यानि लागू गर्ने बेलामा 5 वर्षसम्म लागू गरेको, प्रत्येक वर्ष चाहिँ कति कतिवटा जिल्लामा लागू गरेको छ राष्ट्रिय शिक्षा पद्धति योजना, त्यो चाहिँ म यहाँनिर तपाईहरुलाई हेराउँछु। जुन कि पहिला योजना बनाएको, के गरेको, योजना पहिला बनाएको। योजना बनाउने बेलामा 2 13 2 13 16 20 25, जुन कि यस्तो लागू 2 13 15 20 25 चाहिँ त्यो योजना बनाउने बेलामा गर्यो। योजना बनाउने बेलामा पहिलो वर्षमा 2वटामा, दोस्रोमा 13वटामा, 2 13, त्यसपछि तेस्रोमा तपाईँको चाहिँ 15वटामा, त्यसपछि 20वटामा, त्यसपछि यसमा 25वटामा यो योजना बनायो। राष्ट्रिय शिक्षा पद्धति योजना पहिलो वर्षमा योजना बनायो ताकि 2वटा जिल्लामा लागू गर्ने हो, अर्को दोस्रो वर्षमा 13वटा जिल्लामा लागू गर्ने हो, तेस्रो वर्षमा 15वटा जिल्लामा लागू गर्ने हो, चौथो वर्षमा 20वटा जिल्लामा लागू गर्ने हो र पाँचौँ वर्षमा 25वटा। यो एउटा योजना बनायो। योजना यो चाहिँ जिल्लाहरू योजना, यसमा म कोष्टमा तपाईँहरूलाई जानकारी गराइदिनेछु। यो जिल्लाहरू भयो, के भयो? यो जिल्लाहरू भयो जुन कि एउटा योजना बनायो। अनि लागू गर्ने बेलामा कार्यान्वयन गरेको, जुन कि यता म टेबलमा हेराइरहेछु, कार्यान्वयन गर्ने बेलामा हामी लेख्छौँ कार्यान्वयन जब लागू गर्ने बेलामा 2, 13, 16, 20, 24वटा लागू गर्ने बेलामा पहिलो वर्षमा जुन योजना बनाएको थिए 2 वर्षको 2 वर्षमै के छ 2वटा जिल्लामा लागू गर्यो एक पहिलो वर्षमा, दोस्रो वर्षमा 13वटा जिल्लाको 13वटा जिल्लामा लागू गर्यो, तेस्रो वर्षमा 15 थियो भने यो लास्टको अन्तिम जुन थियो एउटा यसमा थपेर 16 बनाइदिए र एउटा यसमा घटाएर 24 गरिदिए। त तेस्रो वर्षमा 16वटा जिल्लामा र चौथो वर्षमा 20वटा जिल्लामा र पाँचौँ वर्षमा 24वटा जिल्लामा चाहिँ राष्ट्रिय शिक्षा पद्धति योजना चाहिँ लागू गर्यो। जुन कि यसमा तपाईँको क्वेसन यहाँनिर सोध्न सकिन्छ है, जुन कि यसलाई सोधिदिन्छ पहिलो वर्षमा राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि 2032 को पहिलो वर्षमा कतिवटा जिल्लामा लागू गरेको भनेर 2वटा, कुन जिल्ला त्यो थियो? चितवन र कास्की जुन त्यो जिल्ला थियो है, जुन कि त्यो चाहिँ धेरै पटक त्यो क्वेसन सोधेको क्वेसन हो तपाईँको चाहिँ। जुन कि यस्तो पनि सोध्न सकिन्छ, झुक्क्याउन सकिन्छ, राष्ट्रिय शिक्षा पद्धति योजना यानि तेस्रो वर्षमा कतिवटा जिल्लामा लागू गरिएको छ, तेस्रो वर्ष भनेपछि यो हुन्छ। अब यसमा यस्तो क्वेसन तपाईँको झुक्क्याउन सकिन्छ, राष्ट्रिय शिक्षा पद्धति योजना पहिलो चरणमा यानि प्रयोगात्मक चरणमा कतिवटा जिल्लामा लागू गरेको त प्रयोगात्मक तपाईँहरू यता हेर्नुहोस्, यो प्रयोगात्मक चरण हो। प्रयोगात्मक चरण भन्ने बित्तिकै यो दुईवटा पर्यो, यो दुईवटा यो प्रयोगात्मक चरणको मात्र भन्छ भनेर 13 र 2 कति हुन्छ? 15वटा जिल्ला यो पर्यो। कतिवटा? 15वटा यो जिल्ला भयो। त्यस्तै यदि भनिन्छ राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि 2032 मा तपाईँको मध्य अवधि चरणमा कतिवटा जिल्लामा लागू गर्यो त मध्य अवधि चरणको यहाँ छ यो दुईवटा, एउटा 3 वर्षलाई जोड्नुहोस्, एउटा 4 वर्षलाई, यो दुईटैलाई जोड्नुहोस्, यो चाहिँ 36वटा जिल्ला पर्छ। कतिवटा जिल्ला पर्छ? 36वटा जिल्ला भयो। ल यो 36वटा जिल्ला यो भयो। अनि त्यसपछि भन्छ थायी चरणमा कतिवटा जिल्लामा लागू गरेको छ भने यो 24 को 24वटा। अब यो तपाईँ सबैले जोड्नुहुन्छ भनेर 75वटा यो पुगिहाल्छ क्या, जुन कि 6 4 10 5 15 3 2 5 1 6 र 1 7 75वटा जिल्ला यो तिनटै जोडेपछि पुग्न सकिन्छ। तर यसमा यही कुरा मेन झुक्याउने गर्छ। वर्ष सोध्छ भने वर्षको कुरा गर्ने हेर्ने, प्रत्येक वर्ष पहिलो वर्ष, दोस्रो वर्षमा, तेस्रो वर्षमा, चौथो वर्षमा, पाँचौँ। योजना सोध्छ भने यो यस्तो योजना बनाएको थिए, तर लागू गर्ने बेलामा एउटा यसमा बढाइदिए, एउटा यसमा के गर्यो घटाइदिए। त्यसैले कार्यान्वयन गर्ने बेलामा यसलाई के गरेको 2 13 16 20 24, यानि पहिलो वर्षमा 2वटा जिल्लामा लागू गरेको, दोस्रो वर्षमा 13वटा जिल्लामा लागू गरेको। त प्रयोगात्मक चरणमा भन्छ, प्रयोगात्मक 3वटा चरण हो। त पहिलो चरण भन्ने बित्तिकै तपाईँको चाहिँ प्रयोगात्मक चरण भयो। त त्यो पहिलो चरण भन्ने बित्तिकै कतिवटा जिल्ला? 15वटा। त यो दुवैलाई हामी के गर्न सक्छौँ? जोड्न सक्छौँ। यसमा यो दुवैलाई हामी जोड्न सक्छौँ। यो चरण चाहिँ तपाईँको 3वटा भयो, जुन कि यसको सर्ट ट्रिक याद गर्ने मैले यसलाई लेखिदिएछु, प्रधान मन्त्री थाई मैले लेखेको। यसरी चाहिँ एउटा म ट्रिक चाहिँ त्यो ल्याएको बनाएछु, तपाईँहरूलाई बुझाउन प्रयास गरेछु। जुन कि यहाँनिर प्रयोगात्मक भन्ने बित्तिकै प्रधान मैले लेखिदिएँ, मध्य अवधि भन्ने बित्तिकै मैले मन्त्री लेखिदिएँ, थाईको त अलरेडी थाई छँदैछ। यसरी चाहिँ चरण याद गर्ने तरिका हुन्छ, जुन कि प्रयोगात्मकमा सिधै क्वेसन तपाईँको आउँछ, प्रयोगात्मकमा कतिवटा जिल्लामा लागू गरेको राष्ट्रिय शिक्षा पद्धति योजना। त सिधै दुईटैलाई पहिलो वर्ष र दोस्रो वर्षलाई जोड्ने, मध्य अवधिको कुरा गर्छौँ भने तेस्रो वर्ष र चौथो वर्षलाई जोडिदिने र थायीको कुरा गर्छौँ भने पाँचौँ वर्षलाई मात्र जोड्ने हो। यो चाहिँ यस्तो यसको ट्रिक रहेको छ। म तपाईँहरूलाई बुझाउन प्रयास गरेछु। अनि चाहिँ यो राष्ट्रिय शिक्षा पद्धति योजना एकदमै इम्पोर्टेन्ट छ, जुन कि यसको लागू त यो 28/7/15 गते नै भएको छ, जुन कि यसको चाहिँ यो याद गर्ने तरिका तपाईँको चाहिँ यही हो, एकदमै राम्रो तरिका छ, जुन कि प्रधानमन्त्री थाहै छ भनेर यसलाई एकदमै राम्रोसँग तपाईँहरू हेर्नुहोला। राम्रो लाग्यो भने एउटा लाइक गर्नुहोस्, एउटा कमेन्ट पनि गर्नुहोला, एउटा सेयर पनि गर्न नबिर्स्नुहोला। आजको लागि यति नै, फेरि म अर्को दिन अवश्य नै लिएर अर्को टपिक आउँछु भनेर। धन्यवाद, नमस्कार।